दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। रूपन्देहीको तितलोमा युवतीको शंकास्पद हत्या भएको छ। तितलोमा 8 मणिग्राम 4 नम्बरमा 2 वर्ष अघि विवाह भएको सीता भण्डारी पौडेलको भदौ 19 गते राति हत्या भएको युवतीका माइतीले दावी गरेका छन्। उनका ज्वाइँ 43 वर्षीय टीका पौडेलले पाल्पामा दरबार रिसोर्ट सञ्चालन गरेको बताइएको छ। हरिप्रसादले ज्वाइँ टीकाको परिवारले योजनाबद्ध हत्या गरेको आरोप लगाए। टीकाले आफू अविवाहित भनी सीतासँग विवाह गरेका थिए। बिहेपछि सबै कुरा थाहा पाए पनि उनले माइतमा केही कुरा भनिनन्। जस्तो भए पनि मैले राम्रै गरेर घर गरी खानुपर्छ भनी उनी त्यसै घरमा बसिन्। आफ्नो कर्ममा जे लेखेको हुन्छ त्यही भोग्नुपर्छ भनी उनी जति पीडा हुँदा पनि बसिन्। सुरु सुरुमा श्रीमानले पनि राम्रै गर्ने र पछि कुलतमा लागेको हुनाले बेला बेलामा झगडा हुने गर्थ्यो। छोरीको मृत्युपछि माइती पक्ष मिडियामा आएका छन्। हामीले छोरीले मन पराएको केटासँग ऊ खुसी हुन्छ भनी विवाह गरिदिएका हौं। घरमा भएका सबै मान्छे ठिक छन्, आमाजु भने अलि ठिक हुनुहुन्न भनी पहिलेदेखि नै भन्ने गर्थे। जब आमाजु सीताको घरमा आउने गर्थिन्, जब त्यस घरमा झगडाको सुरुवात हुने गर्थ्यो। आमाजु विष्णु र सीताबीच धेरै बोलचाल नहुँदो रहेछ। सीता माइत आइन् भने पनि आमाजुले वचन लगाउने गरेको बताइन। छोरीको निधनबारे माइतीले थाहा पाएपछि उनी जाँदा सीताका श्रीमानले मेरो श्रीमतीलाई मार्ने दिदी नै हो भनेका रहेछन्। 19 गते रातिको घटना माइती पक्षलाई 20 गते बिहान 5:30 बजे मात्रै जानकारी दिएको थियो। ती युवतीले आफैले आत्महत्या गरेको मृतक युवतीका घर परिवारको दावी छ। माइती पक्षले सो घटनाबारे इलाका प्रहरी कार्यालय बुटोलमा किटानी जाहेरी दिए पनि उनीहरूको जाहेरी प्रहरीले दर्ता गरेको छैन। बुटोलमा पत्रकार सम्मेलन गर्दै मृतक 27 वर्षीय युवती सीता भण्डारीका बुबा हरिप्रसाद भण्डारीले छोरीका परिवारको योजनामा आफ्नो छोरीले ज्यान गुमाउनु परेको बताए। पोस्टमार्टममा आत्महत्या भएको रिपोर्ट आएको भन्दै प्रहरीले उजुरी लिन नमानेको हरिप्रसादले गुनासो गरे। मिलामतोमा रिपोर्ट बनाइयो, मिलामतोमै प्रहरीले उजुरी दर्ता गरेन। हरिप्रसादले भने मरेकी छोरी फर्केर त आउँदिनन्, तर दोषीले कारबाही भोग्नै पर्छ। उनको शव बुटोलको अस्पतालमा पोस्टमार्टम गरिएको छ, तर आफन्तले उनको शव बुझ्न मानेका छैनन्। रकमको लेनदेन गलत पोस्टमार्टम रिपोर्ट दिएको युवतीका बुबा हरिप्रसादले दावी गरे। सासू ससुरालाई फोन गरे पनि मेरो घर छिट्टै जानुस् भनेछन्। कारण सोद्धा केही भनेर मात्र आइहाल्नु पर्ने भयो, यति जरुरी काम पर्यो भनेछन्। त्यसपछि मृतकी आमा अर्थात् मेरो दिदी पुनम भण्डारी, भाइहरू पदम पोखरेल र लक्ष्मण पोखरेल पहिला त्यस घरमा पुगेछन्। म पछि मात्रै आएको हुँ। उनीहरूले त्यहाँ पुगेर हामीहरूलाई किन हतार हतार बोलाउनु भएको हो, मेरो छोरी कता छिन् भनी सोद्धा घरमा भएका सासू ससुराले कुनै जवाब दिएनछन्। साथमा गएका सालाहरू पदम पोखरेल र लक्ष्मण पोखरेलले घरभित्र गई हेर्दा अट्याच कोठाबाट बाथरुममा पस्ने ढोकामाथि काटिएको चुन्नी झुन्डिरहेको, सीतालाई भुइँमा घोप्टो पारी सिरानीमा टाउको राखिएको, मृतकको दुवै कोखामा निलडाम रहेको, मुखबाट रगत बगी अनुहारमा लतपतिएको र घाँटीको दायाँ छेउमा गाँठो पारिएको चुन्नीले कसेको अवस्थामा फेला परेकी थिइन्। त्यति बेलासम्म ज्वाइँ घरमा थिएनन्। त्यसको करिब 20 मिनटपछि घरमा ज्वाइँ बाहिरबाट घरमा आई तपाईँहरूको छोरीलाई मार्नमा प्रमुख हात यसैको छ भनी उनको दिदी जो चितवनबाट माइत आएकी थिइन् विष्णु पौडेललाई औँला उठाउँदै कराउन थाले। त्यसपछि मृतकका बुबा आमा छोरी जीवित छैनन् भन्ने ठानेर बेहोस भई त्यहाँ ढलेछन्। उनीहरूले उचित न्यायका लागि पत्रकार सम्मेलन गरेको बताए। हत्यालाई जबरजस्ती आत्महत्या बनाउने प्रयास भएको उनले बताए। प्रहरीले भने आत्महत्या नै भएको भन्दै दुरुत्साहनको अभियोगमा मुद्दा ल्याएर आउन सल्लाह दिएको भण्डारीले बताए। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मदन कुँवरले दुरुत्साहनको मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरिएको जानकारी दिए। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन यस्ता घटनाहरू घटिरहेका छन् र यस्ता घटना घटाउने दोषीलाई कारबाही अवश्य पनि हुनैपर्छ र यसमा हाम्रो नेपाल सरकार र पुलिस प्रशासनको ध्यान जान जरुरी रहेको छ। किनकि हत्यारा उम्किएका छन्, अन्यायमा परेकाले न्याय पाएका छैनन् र अन्यायमा परेकाले न्याय पाउन् भन्ने हाम्रो मान्यता रहेको छ। हिन्दू नारीहरूका सामी तीजको रमझम भित्रिएका बेला रूपन्देहीमा एउटी चेलीको निकै रहस्यमय मृत्युको घटना बाहिर आएको छ। 2 वर्ष अघि मात्र विवाह बन्धनमा बाँधिएकी रूपन्देही तितलोमा 8 मणिग्राम स्थित 4 नम्बर टोल माइती घर भएकी 27 वर्षीय सीता भण्डारी पौडेलको आफ्नै घरमा रहस्यमय मृत्यु भएको घटना सार्वजनिक भएको छ। उक्त नगरपालिका 5 घर भएका 43 वर्षीय टीका पौडेलकी श्रीमती सीताको आफ्नै घरको कोठामा रहस्यमय मृत्यु भएको घटना मंगलबार माइतीजनले पत्रकार सम्मेलन गरी बाहिर ल्याएका हुन्। भदौ 6 गते तीज समेत मानेर घर फर्किने गरी माइतमा गएकी सीतालाई श्रीमान टीकाले भदौ 19 गते दिउँसो घरमा भतिजाको बर्थडे छ, तिमी घर जाऊ, म पनि साँझ घर आउँछु भनेर पाल्पाबाट फोन गरे। उनले श्रीमानको वचन टार्न नसकी उनी घर फर्किन्। उनी त्यही दिन दिउँसो घरबाट हिँडेका थिए। माइतीले उनी घरबाट हिँडेदेखि राति 9 बजेसम्म माइतीले फोन गरिरहे, तर उनको फोन उठ्दै उठेन। अर्को दिन एक्कासी अर्को माइतीलाई काम छ भनेर टीकाको घरबाट बोलाइयो। माइतीजन त्यहाँ पुग्दा मुहार रक्ताम्य अवस्थामा सीताको मृत्यु भइसकेको थियो। उक्त दृश्य देख्न साथ त्यहाँ पुगेका सीताका बुबा आमा बेहोस भई ढले। प्रत्यक्षदर्शी माइतीजनका अनुसार आफ्नै घरको कोठामा मुखबाट रगत बगेको, गलामा चुनीले कसिएको र भुइँमा लडेको अवस्थामा भदौ 20 गते बिहान मृत फेला परेकी थिइन्। मृतक सीताका बुबा हरिप्रसाद भण्डारीले छोरीको हत्या नै भएको भनी बुटोल इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी दिएको, तर प्रहरीले किटानी जाहेरी लिन नमानेपछि त्यसको विरोधमा सयौं माइतीजनले बुधबार दिउँसो त्यस प्रहरी कार्यालयमा धरना दिएका छन्। उनले भदौ 6 गते नै तानसेनबाट गाडीमा बोकेर श्रीमतीलाई तीज मान्ने गरी माइतीमा छाड्न आए पनि फेरि एक्कासी किन बोलाए त्यस साँझ? कतै योजनाबद्ध त थिएन। झुन्डिएर मृत्यु हुने मानिसहरूको प्राय मुखबाट रगत बगेको नदेखेको जानकारहरू बताउँछन्, तर सीताको मुखबाट रगत निकै बगेको देखिन्छ। शरीरका विभिन्न भागमा निलडामहरू देखिन्छन्। झुन्डिएर कि घाँटी कसिएर मारियो? कतै माथिल्लो दबाव त छैन? माइतीजनले यस्तो आशंका गरेका छन्। स्रोतका अनुसार आरोपी ज्वाइँका एकजना आफन्त नेपाल प्रहरीको माथिल्लो पोस्टमा रहेका छन्। आरोपित परिवार निकै पैसावाला पनि हुन्। झुक्क्याएर आधा उमेर कान्छी विवाह। माइतीजन भन्छन्, 2 वर्ष अघि माघी विवाह गरियो। स्टिल बडी भएको हेर्दा उमेर पुगे जस्तो नलाग्ने, केटा कन्या नै होला भन्ने ठानियो, तर पछि बुझ्दै जाँदा उनीहरूले पहिला नै विवाह गरिसकेका रहेछन्। यस विषयमा माइतीलाई डाक्टरले झुन्डिएर आत्महत्या गरेको रिपोर्ट दिएको भन्दै त्यसमा टेकेर प्रहरीले किटानी जाहेरी लिन मानेन। बिहान 5 बजे पछिको कलले नै स्पष्ट पार्छ कि उनी त्यति बेलैदेखि घरबाट बाहिर निस्किसकेका छन्। घटनाको अबेरसम्म पनि प्रहरीलाई स्वयं श्रीमान वा परिवारका सदस्यहरूले प्रहरीलाई खबर गर्न किन चाहेनन्? माइतीले नै प्रहरीलाई सूचित गर्नु पर्यो। ससुरालीमा पुगेर अघिल्लो साँझ दिएको धम्की स्याल कराउनु बाख्रो हराउनु जस्तै हो। अन्ततः बुधबार प्रहरीले आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेपछि धरना कार्यक्रम तितर बितर भएको छ। तर पनि माइतीजन पक्ष भने असन्तुष्ट नै छन्। उनीहरू कानुनी सल्लाह लिँदै र भोलिदेखि विभिन्न सरोकारवालाहरूका न्यायका सन्दर्भमा छलफल गर्न जाने कार्यक्रम बनाएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी मदन कोरले आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेको र हत्याको पाटोबाट पनि अनुसन्धान हुने बताए। तीज मान्न माइती गएकी सीता आमा बुबा लगायतका माइतीजनसँग तीजमा के के चिजहरू किनमेल गर्ने भन्ने बारे चर्चा पनि चल्दै थियो। त्यही क्रममा एक्कासी उनका श्रीमान टिकाको फोन आयो। ल आज साँझ तिमी घर आऊ, दिदीको छोरीको बर्थडे मनाउनु छ भन्दै टिकाले फोनमा भने। टिकाले पाल्पा तानसेनको होलाङ्दी जाने बाटोमा डी दरबार कटेज एन्ड रिसोर्ट सञ्चालन गर्दै आएका छन्। उनले त्यहाँबाट श्रीमतीलाई तिमी घर जाँदै गर्नु, म साँझ आउँछु भनेर घर पठाएका थिए। त्यसपछि उनी भदौ 19 गते दिउँसो करिब 2 बजेको समयमा माइतबाट घर हिँडेकी थिइन्। माइतीजनले भने सीताको हत्या योजनाबद्ध गरिएको भन्दै न्यायको खोजीमा छ। मामा आकाश भन्छन्, त्यसै दिन साँझ करिब 6:30 बजेको समयमा सीताका श्रीमान ससुराली आउँछन् र मेरो घरमा आई तपाईँकी छोरी अब बितारा पर्ने भई मैले त आनन्दको जिन्दगी जिउँछु भनी धम्कीपूर्ण कुरा गरी अरू केही नबोली अगाडिको ढोका जोडले लगाउँदै हुइकिँदै त्यहाँबाट हिँडे। मेरो भान्जीको घर र मेरो पसल सँगसँगै छ। उनीहरूले मदिरा पिएको आवाज हुन्थ्यो। त्यस लगतै मैले पटक पटक भान्जीलाई फोन हाने। साँझ 7 बजेदेखि साँझ 9 बजेसम्म भान्जीलाई फोन हान्दा पनि फोन उठेन। अर्को दिन बिहान 5 बजेर 25 मिनट जाँदा उनका श्रीमानको 8 सेकेन्ड मात्रै मिस कल आयो। हिजो जाँड रक्सी पिएर केही बोले कि भनेर एक्सक्युज गर्नुहोला भनेर मैले कल ब्याक गरिन। त्यस लगतै भाइलाई फोन आएछ। उनीहरूले मेरो घर जानुस् भन्नुभएको सट्टा मेरो घरमा जानु भनेछन्। के भयो भनेर सोद्धा केही भएको छैन, एउटा काम छ भनेछन्। साथमा गएका सालाहरू पदम पोखरेल र लक्ष्मण पोखरेलले घरभित्र गई हेर्दा अट्याच कोठामा बाथरुममा पस्ने ढोकामाथि काटिएको चुन्नी झुन्डिएको सीतालाई भुइँमा घोप्टो पारी सिरानीमा टाउको राखिएको, मृतकको दुवै कोखामा निलडाम रहेको, मुखबाट रगत बगी अनुहारमा लतपतिएको र घाँटीको दायाँ छेउमा गाँठो पारिएको चुन्नीले कसेको अवस्थामा फेला पारेका थिए। सासू ससुरालाई फोन गरेर पनि मेरो घर छिट्टै जानुहोस् भनेछन्। कारण सोद्धा केही भनेर मात्र आइहाल्नु पर्ने भयो, यति जरुरी काम पर्यो भनेछन्। त्यसपछि मृतकी आमा अर्थात् मेरो दिदी पुनम भण्डारी, भाइहरू पदम पोखरेल र लक्ष्मण पोखरेल पहिला त्यस घरमा पुगेका थिए, म पछि मात्रै गएको थिएँ। उनीहरूले त्यहाँ पुगेर हामीहरूलाई किन हतार हतार बोलाउनु भएको हो, मेरो छोरी कता छिन् भनी सोद्धा घरमा भएका सासू ससुराले कुनै जवाब दिएनन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा आज पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।